केआईसीको सक्सेस स्टोरीहरू सेयर गर्ने क्रममा आज म नयाँ सक्सेस स्टोरी सेयर गर्नेछु अस्ट्रेलिया भिजा ग्रान्ट विद्यार्थीको। हाम्रो प्रज्वल श्रेष्ठ भाइको रिसेन्टली अस्ट्रेलियाको भिजा आएको छ र भाइ एकदमै खुसी हुनुहुन्छ। उहाँ एकदमै राम्रो हाँस्नुहुन्छ, एकचोटि हाँसेर देखाइदियो। र कति खुसी छौ भिजा लाग्दा?
एकदम खुसी छु।
एकदमै धेरै खुसी हो। ल, अब तिम्रो चाहिँ केआईसीसँग जुन भिजा लगाइरहँदाखेरि होइन के कस्तो एक्सपिरियन्सहरू भयो त्यो सबै भन्नु पर्यो र त्योभन्दा अगाडि चाहिँ तिमीले अलिकति आफ्नो एकाडेमिक र आफ्नो इन्ट्रोडक्सन चाहिँ हाम्रो अडियन्सहरूलाई भन्नु पर्यो।
मेरो चाहिँ नाम प्रज्वल श्रेष्ठ हो। म 2023 PCL diploma pass out in computer engineering. त्यही भएर 2023मै म उता दिल्ली बजारमै हुँदाखेरि म पनि एकचोटि सत्य म्यामसँगै काउन्सिलिङमा थिएँ। त्यसपछि लगभग भाइहरू गएको हुनाले म 1 इयर होल्डमा गरेर बसिरहेको हुनाले 2024मा लास्टतिर आएर फेरि काउन्सिलिङ गर्न केआइसी आइपुगेको थिएँ। अनि केआइसी आइपुग्दाखेरि चाहिँ म अस्ट्रेलियाको लागि एप्लाई गरौँ कि नगरौँ भन्ने डाउटमा बसिरहेको थिएँ। अनि सत्य म्यामसँग काउन्सिलिङ भइसकेपछि एकचोटि गएर भयो हुन्छ नभए हुँदैन भनेर भन्नुभयो र मैले पनि अनि त्यही अनुसारको डकुमेन्टहरू प्रिपेरेसन अनि गाइडेन्स अनुसारको डकुमेन्टहरू बनाउने, यता प्रिपेरेसन गर्ने अनि यता एजुकेसनल लोनहरू सब मिलाएर अनि एप्लाई गर्न थालेँ। एप्लाई गर्दा चाहिँ मेरो लगभग मेबाट स्टार्ट भयो एप्लाई चाहिँ। कलेजले फेरि इनरोलमेन्ट लिने भनेर अनि मैले चाहिँ लिने भन्ने बित्तिकै तुरुन्तै कलेज फी हालेर अनि भिजाहरू एप्लाई गरिहालेको हुनाले 29 जुनमा एप्लाई गरेको, 7 जुनमा मेरो भिजा आयो।
कुन युनिभर्सिटी?
सिक्यु युनिभर्सिटीमा।
ओके, कुन programme?
Bachelor in information technology, 3 years course.
Okay, र तिमीलाई जस्तो प्रोसेसिङ गरिरहँदाखेरि होइन अलिकति डिफिकल्टिजहरू त आयो अभियसली होइन, सो ड्यु टु the अलिकति युनिभर्सिटीको रुल्सहरू चेन्ज हुँदाखेरि पनि होइन, तर पेसेन्स राखेर जुन तिमीले अगाडि बढ्यौ नि, सो आज चाहिँ त्यसैको हामी सफलताले चाहिँ एकदमै एक्सपिरियन्स गरिरहेछौँ होइन। सो सबैभन्दा गाह्रो लागेको कुरा अनि सबैभन्दा इजी लागेको कुरा चाहिँ के भयो?
सबैभन्दा गाह्रो लागेको कुरा चाहिँ इन्टरभ्यू बेला बेलामा आइरहेको हुनाले त्यसमाथि सबैभन्दा म चाहिँ अफर आउँछ कि आउँदैन भन्ने डाउटमै थिएँ कि, किनकि ग्याप ग्याप हुनाले।
इन्टरभ्यू पनि आइरहन्थ्यो, ग्याप भएर
अनि त्यसपछि सबैभन्दा सजिलो लाग्यो भने त मलाई डकुमेन्टेसन बनाउन सबैभन्दा सजिलो लागेको।
सजिलो लाग्यो। अनि जब चाहिँ भिजा आयो भनेर सुन्यौ नि होइन, के भयो त्यसपछि फर्स्ट हुन्छ नि एक्सपिरियन्स?
फर्स्ट रियाक्सन मैले त एक त सोचेकै थिइनँ कि मेरो यति चाँडै भिजा आउँछ भनेर। मैले सोचेको थिएँ कि नोभेम्बर इन्टेक डिफर हुन्छ अनि त्यसपछि आनन्दले बसौँला अनि घरमा एक त दसैँ मनाएर मात्रै गइन्छ भन्ने होपमा बसिरहेको थिएँ।
अब दसैँ अस्ट्रेलियामा।
अब दसैँ अस्ट्रेलियामा
ओके, सो ओभरअल जर्नी चाहिँ तिम्रो राम्रै भयो भनौँ न होइन।
एकदम राम्रो भयो।
सो अब हाम्रो अस्पाइरिङ स्टुडेन्टहरूलाई चाहिँ तिमी केआइसीलाई कसरी रिकमेन्ड गर्छौ त?
न्यु कमर्सहरूको लागि चाहिँ किप पेसेन्ट एक त, अनि with proper guidance make strong financial document, अनि सकेसम्म I prefer to visit KIC again and again.
Okay, thank you so much. So सम्पूर्ण हाम्रो अडियन्सहरूलाई पनि आफ्नो अस्ट्रेलिया अथवा कुनै पनि कन्ट्रीहरू जानको लागि चाहिँ एकचोटि केआइसी आउनु होला।
KIC KIC Canada Australia हुन्छ बेलायत नि।